राजाले नेपाली जनतालाई बचाउँछ भन्ने लागेको छ? बचाउँदैन। त्यही पशुपतिले त बचाउन सकेन राजालाई। त्यसैले गर्दाखेरि अहिलेको जुन यथार्थ छ त्यो यथार्थ पनि हामीले नेपाली जनताको बीचमा लैजान पर्छ। गणतन्त्रका कारणले गर्दाखेरि वा यहाँ भएका विकृति विसङ्गतिका कारणले गर्दाखेरि जुन उकुस मुकुसको वातावरणमा जनता बेहोरिराखेका छन् त्यसलाई हामीले समर्थन गर्छौँ भनेर भनेका छैनौँ। हामीले त्यसको भण्डाफोरै गर्छौँ। तर त्यो भण्डाफोर गर्नुको तात्पर्य सञ्चालकहरूले गल्ती गरे। एउटा इभी इलेक्ट्रिक भ्यान 50 लाख, 60 लाख, 70 लाख पर्छ। नजान्ने मान्छेलाई ड्राइभर बनाइदिनुहोस् त, गाडी राम्रो भएर हुन्छ, उसले खाल्टोमा लिएर गएर हालिदिन्छ, त्रिशुलीमा गएर फालिदिन्छ, नालामा लिएर गएर तपाईँलाई खसालिदिन्छ। तर एउटा थोत्रो गाडी छ, यदि त्यसको सञ्चालक, त्यसको ड्राइभर राम्रो छ भने त्यसले यात्रुलाई गन्तव्यमा पुर्याउँछ। फेरि उसको सम्पूर्ण चिन्ता के हुन्छ भने मैले मेरो यात्रुलाई कसरी गन्तव्यमा पुर्याउने भन्ने हो। आज व्यवस्था दोषी हो वा व्यवस्थाको सञ्चालन गरिरहेका सञ्चालकहरू दोषी हुन्? सञ्चालकहरूले गरेका गल्ती कमजोरीको दोष हामीले व्यवस्थाको चाहिँ थाप्लोमा हालिदिएर हुन्छ? मिल्दैन। यिनै सबै कुराहरूलाई हामीले जनताको बीचमा लिएर जानुपर्ने आवश्यकता छ। मैले पुनः तपाईँहरूको यो दशौं राष्ट्रिय भेलाको सफलताको शुभकामना दिन चाहन्छु। तपाईँहरूको दशौं राष्ट्रिय भेलाले विगतमा तपाईँहरूले गरेका कामहरूको समीक्षा र आगामी कार्यक्रमको योजना तपाईँहरू यो भेलाबाट बनाउन सफल हुनुहोस्। तपाईँहरूको सङ्गठन क्रियाशील सङ्गठन हो भन्ने कुराको यो प्रमाण पनि हो। जुन सङ्गठनको नियमित बैठक बस्छ, जसको भेला हुन्छ, जसको सम्मेलन हुन्छ, जुन सङ्गठन सङ्घर्षमा भाग लिन्छ, जुन सङ्गठनका नियमित गतिविधि हुन्छन्, ती जीवित सङ्गठनभित्र पर्छ। मृत सङ्गठनका त नाम हुन्छ, उनीहरूको न बैठक हुन्छ, न भेला हुन्छ, न सम्मेलन हुन्छ, न महाधिवेशन हुन्छ, सङ्घर्षका कुरा त परेका कुरा भए। योबाट हामीले के बुझ्नु पर्यो भन्नुहुन्छ भने समता समाज एउटा गतिशील सङ्गठन हो, क्रियाशील सङ्गठन हो। क्रियाशील सङ्गठन भएका कारणले गर्दाखेरि देशभरि यसका सयौं तपाईँको चाहिँ यसको समितिमा आबद्ध भएका सदस्यहरू तपाईँहरू हुनुहुन्छ। यसको केन्द्रीय कमिटीको लगातार बैठक बस्छ, जिल्ला कमिटीहरू पनि तपाईँहरू लगातार यसका बैठकहरू बस्नुहुन्छ। भर्खर मात्रै संहिता विरुद्धको राजधानी केन्द्रित आन्दोलनमा तपाईँहरू सामेल भएर आउनुभएको छ। योभन्दा अगाडि साथीले कुरा गर्नुभयो, देशव्यापी समता मार्च तपाईँहरूले चलाउनुभयो। त्यस प्रकारका कार्यक्रमहरूलाई हामीले आगामी दिनहरूमा पनि चलाउँ। सङ्गठनलाई सङ्घर्षसँग जोडौँ, जनताका समस्यासँग जोडौँ। त्यो जोडेपछि मात्रै जनता हाम्रो नजिक आउँछ। हामीले कोठामा मात्रै गफ गर्ने हो भने त्यो शास्त्रीय हुन जान्छ। त्यस्ता गफ गर्न जानेका त क्याम्पसका, युनिभर्सिटीका धेरै ठुला ठुला प्रोफेसरहरू छन्, हेर्नुहोस्, उनीहरूले ठुला ठुला कुराहरू गर्न जानेका हुन्छन्, समाजको व्याख्या विश्लेषण गर्न जानेका हुन्छन्, तर समाज परिवर्तनको व्यवहार उनीहरूसँग हुन्न, उनीहरू व्यवहारमा जान चाहन्नन्। त्यसले गर्दाखेरि मार्क्सवादले के भन्छ भन्नुहुन्छ भने समाजको व्याख्या त सबैले गरेका छन्, मुख्य कुरा के हो? त्यसलाई बदल्ने। बदल्नका लागि तपाईँ हामी कति लाग्छौँ त्यसैमा निर्भर हुन्छ। त्यसैमा तपाईँहरूको सङ्गठनसँग जनताको आकर्षण बढ्छ। र मैले पुनः तपाईँहरूको यो भेलाको सफलताको शुभकामना दिन्छु। धन्यवाद। भन्नका लागि उनीहरू हिँड्दै जान्थे, बाटो सफा गर्दै जान्थे। त्यो गर्नुपर्ने भएका कारणले गर्दाखेरि सधैँ तपाईँको चाहिँ सधैँ जस्तै हामीले सर्ट लगाउँछौँ, प्यान्ट लगाउँछौँ, चप्पल लगाउँछौँ, हाम्रो यो दैनिकी हो, हाम्रो यो लुगाको एक प्रकारको फेरिस्त हो। ठिक त्यसै प्रकारले कुच्चो बाँध्नुपर्ने बाध्यता थियो। भन्नुहोस् त, बाटोमा समेत यति ठुलो विभेद, त्यो बाटोमा माथिल्लो जातका मान्छेहरू हिँड्दाखेरि दलितले छोएको माटोबाट तपाईँको चाहिँ अपवित्र नहोस् भन्नका लागि त्यस्तो गर्नु पर्थ्यो। हुन त अहिले केही समय अगाडि सिरामा महायज्ञ लगाउने क्रममा एकजना दलितको घर भत्काइयो। भत्काउने काम मात्रै भएन, दलितले घर बनाएको माटो समेत तपाईँको चाहिँ अछुत भएका कारणले गर्दाखेरि, अपवित्र भएका कारणले गर्दाखेरि त्यसलाई खुर्केर फाल्नुपर्छ भनेर डोजर लगाएर फाले।
सामन्तवादी व्यवस्थाको झन्डै 1000 वर्षको इतिहास छ। त्यो 1000 वर्षको सिङ्गो इतिहासलाई तपाईँहरूले हेर्नुभयो भने दलित जातिहरूमाथि विभेद, उत्पीडन, भेदभाव, शोषणका ठुला ठुला तपाईँको चाहिँ श्रृङ्खलाहरू छन्, ठुला ठुला गाथाहरू छन्। उनीहरू सामाजिक तपाईँको चाहिँ सार्वजनिक ठाउँबाट बहिष्कृत हुने गर्थे, उनीहरूका छोरीबेटीहरू असुरक्षित हुने गर्थे, वा उनीहरूको घरमा कुनै तपाईँको चाहिँ बुहारी विवाह गरेर आई भने उनीहरूको अस्तित्व सुरक्षित हुँदैन थियो। कतिसम्म भन्नुहुन्छ भने कथित उपल्लो जातका सामन्तहरूले आफ्नो मनोरञ्जनका लागि दलितका छोरीहरूमाथि विभिन्न प्रकारले यौन शोषणका श्रृङ्खलाहरू गर्थे। फ्रेन्च क्रान्तिले, जसलाई हामीले पुँजीवादी क्रान्ति पनि भन्छौँ, फ्रेन्च क्रान्तिले तीनवटा कुरा स्थापित गर्यो: स्वतन्त्रता, समानता र भातृत्व। त्यो क्रान्तिको मुख्य अभिभारै के थियो भन्नुहुन्छ भने विश्वमा मानव जातिले मानव जातिमाथि गरेका शोषणहरूबाट मुक्त हुन पाउनुपर्छ, उनीहरू स्वतन्त्र हुन पाउनुपर्छ, उनीहरूका बीचमा समानता हुनुपर्छ, उनीहरूका बीचमा भातृत्व हुनुपर्छ। यो फ्रेन्च क्रान्तिको सिद्धान्त थियो, त्यसको स्पिरिट थियो। मान्छेले मान्छेमाथि गर्ने विभिन्न शोषणका विरुद्ध त्यो एक प्रकारको हुँकार थियो। हामी कहाँ पुँजीवादी क्रान्ति वा बुर्जुवा तपाईँको चाहिँ व्यवस्था कायम भएको त छ, तर के हामी साँच्चैकै तपाईँको चाहिँ मान्छेले मान्छेबाट गर्ने शोषणबाट स्वतन्त्र भएका छौँ त? हामी मान्छेले मान्छेलाई गर्ने शोषणबाट अझै तपाईँको चाहिँ हाम्रो नेपाली समाज मुक्त भएको छैन। बैतडीमा एक वर्ष अगाडि एउटा तपाईँको चाहिँ समाचार आयो, माथिल्लो जातकाले आर्यघाट नदिएका कारणले गर्दाखेरि, दलित जातिलाई दाह संस्कार गर्ने ठाउँ नदिएका कारणले गर्दाखेरि, किनभने दलितको शव आयो भने अरू माथिल्लो जातको शव अपवित्र हुन्छ, छोइन्छ, त्यो माटै छोइन्छ, तपाईँहरूले प्रयोग गर्न पाउनुहुन्न भन्ने उनीहरूको दबावका कारणले गर्दाखेरि अहिले पनि त्यो ठाउँका, त्यो निश्चित ठाउँका तपाईँको चाहिँ दलितका मान्छेहरूले सामूहिक तपाईँको चाहिँ चिहान प्रयोग गर्नुपर्ने बाध्यता छ। कुनै एकजना दलितको मृत्यु हुन्छ, खाल्डो खनेर त्यसलाई पुर्ने काम हुन्छ, मानव त्यसै दिन अरू कुनै दलितको मृत्यु भयो भने अर्को ठाउँ उसलाई चाहिँ गाड्नका लागि पाइन्न, त्यहाँ त्यही खाल्डो खोर्सेर त्यो दलितलाई पनि त्यही तपाईँको चाहिँ गाड्ने हो। योभन्दा ठुलो अरू तपाईँको चाहिँ दमन र अत्याचार के हुन सक्छ? भान्सामा आएर छोइदिएका कारणले गर्दाखेरि, भान्सामा आएर छोइदिएका कारणले गर्दाखेरि कालीकोटमा तपाईँको चाहिँ मान्छेलाई पिटी पिटी हत्या गरिएका तपाईँको चाहिँ घटनाहरू हाम्रै समाजमा छन्। अन्तर्जातीय विवाहका नाममा अन्तर्जातीय विवाहलाई टुटाउनका लागि स्वयं राज्य पक्ष लागेर यहाँबाट भागेर गएका केटाकेटीहरूलाई भारतबाट गिरफ्तार गरेर ल्याएर उनीहरूलाई यातना दिएर अलग गराउने काम भएको छ। सिरामा मैले अघि नै भने दलितहरूले बनाएको घर भत्काइन्छ, दलितका कारणले गर्दाखेरि ऊ बसेको माटो अपवित्र छ भन्ने आधारमा त्यो माटो समेत खुर्केर त्यहाँ महायज्ञ गरिन्छ। योभन्दा ठुलो अत्याचार अरू के हुन सक्छ? अहिले पनि 2072 सालमा संविधान जारी भइसकेपछि दलितले कैयौँ अधिकारहरू पाएका छन्, त्यो पाएका छैनन् भनेर मैले भन्दिनँ, तर आज दलितको अवस्था हेर्नुहोस्। सबैभन्दा हाम्रो नेपालमा भएका जात जातिमध्ये सबैभन्दा बढी क्षयरोगका शिकार को भएका छन्? सबैभन्दा बढी क्षयरोगी को छन् भने तपाईँले हेर्दै जानुभयो भने दलित समुदायका मान्छे। खान नपाएका कारणले गर्दाखेरि, पोसिलो खाना नपाएका कारणले गर्दाखेरि, स्वच्छ आवास नपाएका कारणले गर्दाखेरि आज 42 लाख तपाईँको चाहिँ दलित समुदायमध्ये दलित जनसङ्ख्यामा त्यो अरू जातिको जनसङ्ख्यालाई पनि हेर्ने हो भने नेपालमा सबैभन्दा बढी यदि कोही क्षयरोगी छन् भने दलित समुदायका मान्छे। आज नेपालमा सबैभन्दा बढी कोही गरिबीको मारमा छन् भने दलित समुदायका मान्छेहरू। आज यदि भूमिहीन कोही छन् नेपालमा भने दलित समुदायका मान्छेहरू। आज अशिक्षित वा साक्षरताबाट विमुख भएका वा औपचारिक शिक्षाबाट विमुख भएको सबैभन्दा ठुलो सङ्ख्या यदि कसैको छ भने दलित समुदायको सङ्ख्या छ। आज स्वास्थ्यको नाममा, शिक्षाको नाममा, रोजगारीको नाममा, भूमिको नाममा, आयको वितरणको नाममा यदि कसैमाथि विभेद गरिएको छ भने त्यो नेपालमा दलित जातिमाथि गरिएको छ। आज राज्यले भन्ने गरेको छ भन्नका लागि त भूमिहीन दलितलाई जग्गा वितरण गर्ने भनेर गत साल 5 लाख लाल पूर्जाहरू वितरण गरियो, तर त्यो 5 लाख लाल पूर्जाहरू कस्तो प्रकारको भूमिहीन दलितले प्राप्त गरे तपाईँहरू तथ्याङ्कमा गएर हेर्नुभयो भने उपल्लो जातका टाठा बाटाहरूले दलितको नाममा जग्गा कब्जा गरेका छन्, जग्गा खोसेका छन्। संविधानमा भूमिहीन दलितलाई एकचोटिका लागि आवासको व्यवस्था गर्ने भनेर स्वयं राज्यले नै तपाईँको चाहिँ संविधानमा व्यवस्था गरेको छ। प्रत्येक वर्ष बजेट छुट्याइन्छ। आज एकपटक भूमिहीन दलितका लागि बनाइएका आवासहरू गएर हेर्नुहोस्, त्योभन्दा राम्रो त सुँगुरलाई थुन्ने खोरहरू छन्, तीभन्दा राम्रो कुखुरालाई थुन्ने खोरहरू छन् राम्रा। त्यसैमा पनि विभिन्न सङ्घ संस्थाले व्यापक भ्रष्टाचार गरेको छ। भने आज यसरी तपाईँले हेर्नुहुन्छ भने साना कलिला बाल बालिकाहरू 4 क्लास नपढ्दै 5 क्लास नपढ्दै यदि स्कुलबाट कोही भाग्छन् भने त्यो दलित समुदायका मान्छेहरू छन्। आज उनीहरू कहाँ छन्? 12 वर्ष 13 वर्ष उमेर भएका दलित बाल बालिकाहरू तपाईँहरूले पन्जाबको सहरमा पन्जाबीहरूका भाँडा वा भारतका गली गलीमा विभिन्न होटलहरूमा अरूले खाएका जुठा भाँडा माझ्न बाध्य छन्। त्यति मात्र नभएर स्वयं दलितको नाममा छुट्याइएका कतिपय आरक्षणहरू कतिपय कोटामाथि हुने खाने सुकिला मुकिला वर्गका मान्छेले त्यसमा रजाई गरेका छन्। वास्तवमा आज आरक्षण त के भएको छ भन्नुहुन्छ भने क्रिमी लेयर भन्छन्, तरमारा वर्गले उपभोग गर्ने साधन बनेको छ। आज संविधानले यो वर्गलाई, यो जातिलाई आरक्षण दिएको छ, त्यो आरक्षण कसले खोसेर खाइदिन्छ भन्नुहुन्छ भने त्यो भित्रकै तरमारा वर्गले खोसेर खाइदिन्छ। आज यो प्रकारको स्थितिबाट हामी गुज्रिराखेका छौँ। त्यसैले गर्दाखेरि अहिले पनि जातीय समता समाजको सङ्गठनको आवश्यकता छ, यसको औचित्य छ र अझै पनि यसले गर्नुपर्ने सङ्घर्षका कैयौँ घुम्तीहरू, कैयौँ चरणहरू बाँकी छन्। आज तपाईँले हेर्नुभयो भने मधेसका दलितहरू र पहाडका दलितहरूलाई हेर्नुभयो भने सबैभन्दा यदि बढी उपेक्षित, बढी दमन, बढी शोषणमा परेका कोही छन्, तपाईँहरूले कल्पना पनि गर्न सक्नुहुन्न। मधेसका दलितहरूको स्थिति गएर हेर्नुभयो भने अहिले पनि तपाईँहरूले कल्पना गर्न सक्नुहुन्न पहाडका दलितहरूको स्थिति गएर हेर्नुभयो भने पहाडबाट बसाइसराई गरेर आएर तराईको एक टुक्रा जमिन भएका दलितहरूको स्थितिमा निश्चित रूपले केही सुधार आएको छ। अझै पनि दुर्गम दूरदराजका जिल्लाहरूमा, दूरदराजका पहाडका गाउँहरूमा तपाईँले गएर हेर्नुभयो भने अझै पनि उनीहरूमाथिको सामन्ती शोषण, उनीहरूमाथिको दमन, उनीहरूमाथिको अमानवीय भेदभाव अहिले पनि कायम छ। यसको अन्त्यका लागि निश्चित रूपले कानुनी रूपमा यसको अन्त्य भएको छ। आज संविधानले जातीय छुवाछुत विरुद्धको अधिकारलाई मौलिक हकका रूपमा व्यवस्था गरेको छ। त्यो अधिकारलाई तपाईँको चाहिँ हाम्रो कुनै पनि ऐन कानुनले खोज्न पाउन्न, तर व्यवहारमा के छ? आज राज्यका विभिन्न राजनीतिक संयन्त्रहरूमा दलितहरूलाई तपाईँको चाहिँ राजनीतिक रूपले आरक्षण दिएको छ, ठिक छ। उनीहरू त्यो ठाउँमा निर्वाचित भएर पनि जाने गरेका छन्, स्थानीय तहदेखि लिएर केन्द्रसम्म।
तैपनि त्यहाँ कुन प्रकारका मान्छेलाई पठाइन्छ एकचोटि त्यसको पनि समीक्षा गर्नुपर्ने आवश्यकता छ। त्यसैले गर्दाखेरि साथीहरू, आज जुन उद्देश्यका लागि जुन भेलामा तपाईँहरू यहाँ आउनुभएको छ, यो अहिले पनि मानव जातिमाथि भइरहेको विभेद, मानवले मानवमाथि गर्ने अन्याय, अत्याचार, शोषणका विरुद्ध तपाईँहरूको हुँकार हो, तपाईँहरूको विद्रोह हो। यो विद्रोहलाई, यो हुँकारलाई राष्ट्रिय जनमोर्चाले समर्थन गर्छ र त्यसप्रति ऐक्यबद्धता प्रकट गर्छ। अहिले पनि मैले भने कैयौँ कामहरू छन्, कैयौँ सङ्घर्षका चरणहरू छन् जुन तपाईँहरूले गर्नुपर्नेछ, जसको लागि तपाईँहरूले कार्यक्रम बनाउनु पर्नेछ। यदि त्यस्तो बनाउन सकियो भने मलाई लाग्छ थुप्रो मान्छेहरू आज जातीय समता समाजको सङ्गठनको वरिपरि गोलबन्द हुन सक्छन्। कतिपय साथीहरूले केही अभियन्ताका कुराहरू गर्नुभयो, त्यो अभियन्ताका पछाडि किन लागेका छन् दलित समुदायका मान्छेहरू? हिजो मर्न र मार्ने उद्देश्यले वा मुक्तिको उद्देश्यले वा मुक्तिको नाममा बेचिएका सपनाको उद्देश्यद्वारा माओवादीको सशस्त्र सङ्घर्षमा हजारौं दलितहरूले किन तपाईँको चाहिँ बलिदानी दिए? हिजो 2046 सालको जनआन्दोलन वा 2062-63 सालको जनआन्दोलनमा किन शहादत गरे भन्नुहुन्छ भने हजारौं वर्षदेखि भइराखेको शोषणबाट मुक्त हुनका लागि नै गरेका हुन्। हजारौं वर्षदेखि उनीहरूमाथि भइराखेको शोषणबाट मुक्त हुनका लागि नै उनीहरू माओवादीहरूको सशस्त्र सङ्घर्षमा सामेल भए र केही मुठीवर्ग अभियन्ताहरू जसको कुनै सामाजिक हैसियत छैन, जसको कुनै डेडिकेसन छैन, कुनै प्रतिबद्धता छैन, त्यस्ता मान्छेका पछाडि पनि लागिरहेका छन्। त्यसको एकमात्र कारण हो मुक्तिको कारण हो। उनीहरूमाथि हुने शोषण, अन्याय, अत्याचारबाट हामी यो बाटो वा त्यो बाटो मुक्त हुन्छौँ कि भन्ने लालसाको परिणाम हो। आज त्यति मात्र होइन, आज दलित जाति स्वयं दलित जातिभित्र जुन प्रकारको श्रेणी विभाजन छ, जुन दलित जातिभित्र स्वयं एउटा विभेदको ठुलो श्रृङ्खला छ, एकातर्फ माथिल्लो जातबाट जातको नाममा दलित जातिहरूमाथिको विभेद, अर्को स्वयं दलित जातिभित्र पनि चरण तपाईँको जात उपजातको जुन श्रृङ्खला छ, स्वयं दलित जाति आफ्नै तपाईँको दलित जातिबाट तपाईँको चाहिँ जातीय छुवाछुतको शिकार बनेको छ। त्यस कारणले गर्दाखेरि दलित जातिभित्र साम्राज्यवादी शक्तिहरूले धर्मको नाममा क्रिस्चियनिटीको ठुलो तपाईँको चाहिँ बोलबाला अगाडि बढाएको छ। आज दलित जातिभित्र दलित आन्दोलनलाई अगाडि बढाउनका लागि सबैभन्दा ठुलो चुनौती हाम्रा अगाडि दुईटा छन्। एउटा दलित जातिका नाममा आएका एनजिओ आइएनजिओहरू जसले सम्पूर्ण दलितहरूको मुक्तिको ठेक्का हाम्रो हातमा छ भन्छ, उनीहरूलाई राजनीतिक सङ्गठनमा आबद्ध हुनबाट रोक्छ, उनीहरूलाई ब्रोइलर कुखुरा बनाउन खोज्छ। अर्कोतर्फ विभिन्न साम्राज्यवादी मुलुकबाट उपल्लो जातबाट दलितहरूमाथि भएको जातीय विभेद, स्वयं दलित जातिभित्रको जाति विभेदलाई उपयोग गरेर क्रिस्चियनिटीको कामलाई आज यति तीव्र ढङ्गबाट बढाइएको छ। सम्पूर्ण दलित समुदायलाई इसाईकरण गर्ने उद्देश्यबाट जुन अगाडि बढाइएको छ, त्यसले पनि जातीय आन्दोलनलाई वा दलित जातिहरूको मुक्तिको प्रश्नलाई निकै पेचिलो बनाइदिएको छ। धर्म के रोज्ने त्यो हाम्रो स्वतन्त्रताको विषय हो। कोही साथीहरू इसाई हुनुहोला, कोही हिन्दू हुनुहोला, कोही मुसलमान हुनुहोला, त्यो धर्म के अपनाउने भन्नेसँग हाम्रो कुनै तपाईँको चाहिँ विरोध छैन, हाम्रो कुनै असहमति छैन। तर आज त्यो धर्मले दलित जातिमा भित्र मात्रै किन तपाईँको चाहिँ जडा गाडी राखेको छ? किन भन्नुहुन्छ भने एकातर्फ उपल्लो जातबाट दलित जातिमाथिको जातीय भेदभाव, अर्कोतिर स्वयं दलित जातिभित्रको जाति विभेद, यी सबैको एउटै मुक्तिदाता हो जिसस क्राइस्ट प्रभु। आज विदेशबाट ल्याइएका अरबौं रुपियाँ खरबौं रुपियाँ के का लागि परिचालन गरिन्छ भन्नुहुन्छ भने त्यही कामका लागि परिचालन गरिन्छ, उनीहरूलाई पदभ्रष्ट बनाउनका लागि परिचालन गरिन्छ। आज यो दुईटा चिजले नेपालको दलित आन्दोलनमा धेरै ठुलो चुनौती पैदा गरेको छ।
आज त्यही समस्या जनजातिभित्र पनि पैदा भएको छ।